हामी आज कुरा गर्नेछौँ एउटा यस्तो पावरफुल इन्डिकेटरको बारेमा जसको मद्दतले तपाईहरू कुन बेला शेयर किन्ने र कुन बेला शेयर बेच्ने भनेर सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। मैले विगत 5 वर्षदेखि यही इन्डिकेटर हेर्दै आएको छु र मैले एभ्री टाइम सही समयमा शेयर किनबेच गर्न पनि सकेको छु। हो, तपाईहरू पनि यो इन्डिकेटरको मद्दतले सही समयमा शेयर किनबेच गर्न सक्नुहुन्छ। साथीहरू, म कुरा गर्दैछु पावरफुल म्याक्डी इन्डिकेटरको बारेमा। म्याक्डी भनेको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हो। यसले बजारको ट्रेन्डलाई पछ्याएर तपाईलाई सही समयमा निर्णय लिन मद्दत गर्छ। म्याक्डी इन्डिकेटर कसरी काम गर्छ? म्याक्डीमा दुईवटा कम्पोनेन्टहरू हुन्छन्, म्याक्डी लाइन जसलाई हामी फास्ट लाइन पनि भन्छौँ र अर्को भनेको सिग्नल लाइन जसलाई हामी स्लो लाइन पनि भन्छौँ। जब म्याक्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्छ त्यो एक बाई सिग्नल हो। यसले सङ्केत गर्छ कि बजारमा वृद्धि हुन सक्छ र यो सही समय हो शेयर किन्ने। तर जब म्याक्डी लाइनले सिग्नल लाइनलाई माथिबाट तल क्रस गर्छ त्यो एक सेल सिग्नल हो। यसले सङ्केत गर्छ कि बजारमा गिरावट हुन सक्छ र तपाईलाई शेयर बेच्ने समय आएको छ भनेर बुझाउँछ। अर्को छ म्याक्डी हिस्टोग्राम। म्याक्डीमा हिस्टोग्राम पनि हुन्छ जसले दुवै लाइनको बीचको दूरी देखाउँछ। हिस्टोग्रामको बिम्ब पोजिटिभ हुँदा बजारमा वृद्धि देखाउँछ र नेगेटिभ हुँदा बजारमा गिरावट देखाउँछ। हिस्टोग्रामले बजारको मोमेन्टम र सम्भावित ट्रेन्ड परिवर्तन सजिलै देखाउन मद्दत गर्छ। यहाँ यसलाई विस्तारमा बुझ्ने हो भने हिस्टोग्रामलाई मुख्य चार तरिकाले हेर्न सकिन्छ। पहिलो छ पोजिटिभ हिस्टोग्राम, नेगेटिभ हिस्टोग्राम, हिस्टोग्रामका बारहरू बढ्दै जानु र हिस्टोग्रामका बारहरू घट्दै जानु। पहिला हेरौँ पोजिटिभ हिस्टोग्राम। पोजिटिभ हिस्टोग्राममा जब म्याक्डी लाइन सिग्नल लाइनभन्दा माथि हुन्छ, हिस्टोग्रामले शून्य लाइनभन्दा माथि सकारात्मक बारहरू देखाउँछ। यसले बजारमा बुलिस मोमेन्टमको सङ्केत गर्छ जसले गर्दा बजार बढ्ने सम्भावना बढी हुन्छ। अर्को छ नेगेटिभ हिस्टोग्राम। जब म्याक्डी लाइन सिग्नल लाइनभन्दा तल हुन्छ, हिस्टोग्रामले शून्य लाइनभन्दा तल नकारात्मक बारहरू देखाउँछ। यसले बियरिस मोमेन्टमको सङ्केत गर्छ जसले गर्दा बजार घट्ने सम्भावना बढी हुन्छ। हिस्टोग्रामका बारहरू बढ्दै जानु। यदि बारहरू उचाइमा बढ्दैछन्, सकारात्मक होस् या नकारात्मक, यसले त्यस दिशामा गति बढ्दै गएको सङ्केत गर्छ। हिस्टोग्रामका बारहरू घट्दै जानु। यदि बारहरू उचाइमा घट्दैछन् भने यसले गति कम हुँदै गएको सङ्केत गर्छ, जुन सम्भावित ट्रेन्ड परिवर्तन हुन सक्ने सम्भावना देखाउँछ। हिस्टोग्रामले म्याक्डी लाइन र सिग्नल लाइन बीचको अन्तरलाई देखाएको बजारको गति र सम्भावित ट्रेन्ड परिवर्तनलाई छिट्टै बुझ्न मद्दत गर्छ। साथीहरू, अब हामी करेन्ट नेप्से चार्टलाई विश्लेषण गरौँ। नेप्से चार्ट हेर्नको लागि गुगलमा नेप्से चार्ट भनेर सर्च गर्नुहोस् र त्यसपछि यो सुरुको लिङ्कमा क्लिक गर्नुहोस्। मैले यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट पनि सजिलैसँग नेप्से चार्टमा जान सक्नुहुन्छ। त्यसपछि यता यो एफ लेखेको इन्डिकेटर भन्ने आइकनमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि सर्चमा MACD type गरी म्याक्डी लेखेकोमा क्लिक गर्नुहोस्। नेप्सेको म्याक्डी चार्ट हेर्दा हामीले के देख्न सक्छौँ भने पछिल्लो केही महिनामा बजारमा उतार चढाव भएको देख्न सकिन्छ। खास गरी जुलाईको अन्त्यतिर म्याक्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस गरेको देखिन्छ, जसले बजारमा बुलिस ट्रेन्डको सङ्केत गरिरहेको थियो। यसले तपाईहरूलाई शेयर किन्ने राम्रो मौका दिएको थियो। तर अहिलेको अवस्थामा हेर्ने हो भने म्याक्डी लाइनले सिग्नल लाइनलाई माथिबाट तल क्रस गरेको छ। यो एक बियरिस सिग्नल हो, जसको अर्थ बजारमा गिरावटको सम्भावना छ। यस्तो अवस्थामा शेयर बेच्ने निर्णय सही हुन सक्छ वा कम्तीमा बजारको परिस्थिति थप अध्ययन गरेर मात्र निर्णय लिनुपर्ने हुन्छ। यो चार्टलाई आधार मान्दा अहिलेको बजारमा केही गिरावट देखिएको छ र म्याक्डीको सङ्केत अनुसार यो बेच्ने समय हुन सक्छ। तर म तपाईलाई सुझाव दिन्छु कि अन्य टेक्निकल इन्डिकेटरहरूलाई पनि अध्ययन गरेर मात्र निर्णय गर्नुहोला। नेप्सेमा अहिले धेरै नै इन्डिकेटरहरू छ, एउटा आरएसआई, म्याक्डी, बुलिन्जर ब्यान्ड भन्ने धेरै इन्डिकेटरहरू छ। अरू इन्डिकेटरहरूलाई पनि अध्ययन गरेर मात्र तपाईहरूले शेयर किन्ने अथवा बेच्ने निर्णय गर्नुहोला। यस्तै शेयर बजार सम्बन्धी टेक्निकल एनालाइसिस भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।